आगामी चीन भ्रमण विकास निर्माणमा केन्द्रित हुने प्रधानमन्त्री दाहालको भनाई। चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अघि बढाउन केही महत्वपूर्ण विषयमा सहमति हुन सक्ने संकेत। नेपालसहित दक्षिण एसियाली मुलुकहरूमा प्रदूषणको मात्रा उच्च। प्रदूषणका कारण नेपालीको जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम। कोशी प्रदेश सरकार विरूद्ध परेको रिटमा आज निर्धारित सुनवाई स्थगित। राजनैतिक गतिरोध अन्त्य हुने संकेत अझै देखिएन। बेलायतका 100 बढी विद्यालय बन्द हुने। थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्राको जेल सजाय 7 वर्ष मिनाहा 1 वर्षमा झारियो। र आईसीसी महिला T20 world cup Asia क्षेत्र छनौटमा नेपालको लगातार दोस्रो जित, बहराइन 10 विकेटले पराजित।
कमल दाहालले आगामी चीन भ्रमण विकास निर्माणमा केन्द्रित हुने बताउनु भएको छ। पोखरामा आज समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुख्य गरी मुस्ताङको कोरला नाका, गोर्खाको रुइला नाका खोलिने, कर्णाली परियोजना र रसुवाबाट विद्युत निर्यात गर्न ट्रान्समिटर लाइन बनाउने जस्ता एजेन्डा भ्रमणमा रहने बताउनुभयो। त्यस्तै लुम्बिनी र पोखरा एयरपोर्टमा नियमित जहाज उडान गर्ने गरी छलफल अघि बढ्ने बताउनुभयो। उहाँले भ्रमणका क्रममा नेपालले निर्यात गर्न सक्ने वस्तुलाई चीनमा कसरी पुर्याउन सकिन्छ भन्ने विषय आफ्नो प्राथमिकतामा पर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अघि बढाउन केही महत्वपूर्ण विषयमा सहमति हुन सक्ने बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री दाहालले अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रण र अनियमितता अन्त्यका लागि तीव्र गतिमा काम गरिरहेको भन्दै त्यसलाई साथ दिन अनुरोध गर्नुभयो। उहाँले पछिल्लो समय देखिएका सुन तस्करी प्रकरण, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी जस्ता घटनामा सरकारको आलोचना र प्रशंसा दुवै भएकाले कुनै घटनामा स्वयं प्रचण्ड सामेल भए पनि नछाड्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो,
आफ्नो मान्छेलाई चाहिँ बचाउँछ, अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईहरुले सुन्नुभएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाई अनुसन्धान गर्दै जानुहोस्, निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतमा।
प्रधानमन्त्री दाहालले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको विषय मिथ्या भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालमाथि छानबिन नभएको भन्दै आलोचना भए पनि अहिले उहाँ निर्दोष साबित भएको बताउनुभयो।
माओवादी होस्, कांग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईहरुले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ। माधवजीको बारेमा पनि धेरै क्वेश्चनहरू के हो कसो हो के हो कसो हो बोलि नै राख्यो र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालसहित दक्षिण एसियाली मुलुकहरूमा प्रदूषणको मात्रा उच्च देखिएको छ। एयर क्वालिटी लाइफ इन्डेक्स 2023ले केही दिन अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रदूषणका कारण नेपालका मानिसहरूको जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम बढेको छ। यस्तै प्रत्येक व्यक्तिको सरदर आयुमा समेत परिवर्तन ल्याएको छ। नेपालमै भएका विभिन्न अनुसन्धानले पनि प्रदूषणका कारण समस्या बढ्दै गएको देखाए पनि सरकारी पक्ष त्यस्ता तथ्याङ्कप्रति पूरै विश्वस्त हुन नसकिने भन्दै पन्छिले गरेको छ।
नेपाल, भारत, बंगलादेश र पाकिस्तान दक्षिण एसियाका सबैभन्दा प्रदूषित वायुको गुणस्तर भएको मुलुकको सूचीमा छन्। विश्वमा हुने वायु प्रदूषण मध्ये 22.9% यिनै चार राष्ट्रबाट हुने गरेको एयर क्वालिटी लाइफ इन्डेक्स 2023 को प्रतिवेदनमा उल्लेख छ। प्रदूषणकै कारण दक्षिण एसियाली मुलुकका 52.8% नागरिकले आफ्नो जीवनकालको औसत आयु गुमाइरहेका छन्। प्रदूषणका कारण सबैभन्दा पहिले व्यक्तिको फोक्सोमा असर गर्ने चिकित्सकहरू बताउँछन्। प्रदूषित हावामा लामो समय रहँदा व्यक्तिमा क्यान्सर समेत हुन सक्ने जोखिम हुने बताउँछन् पाटन अस्पतालका अंकोलोजी विभागका उपप्राध्यापक डाक्टर अरूण शाही।
के समस्या हुन सक्छ भनेपछि बच्चाहरूमा चाहिँ फोक्सोको डेभलपमेन्ट नहुन सक्छ राम्रोसँग, दिमाग राम्रोसँग नखुल्न सक्छ, किडनी राम्रोसँग नखुल्न सक्छ, कलेजो राम्रोसँग नहुन सक्छ अथवा हाइटहरू राम्रो नहुन सक्छ। त्यसै गरी अलिकति लामो समयसम्म फोक्सोको एक्सपोजर भयो भने दम लाग्न सक्छ, आस्थामा, सिओपिडी जस्ता रोगहरूको चाहिँ प्रकोप बढ्न सक्छ। त्यसै गरेर चाहिँ लामो समयसम्म एक्सपोजर भयो प्रदूषणको भनेपछि फोक्सोको क्यान्सर लगायत अरू क्यान्सरहरूको पनि समस्या देखिन सक्छ।
नेपालको प्रदूषण बढाउन विभिन्न स्थानमा निर्माणाधीन भौतिक संरचना र त्यहाँबाट आउने धुलोको भूमिका शीर्ष स्थानमा छ। मानिसमा हुने गम्भीर प्रकृतिका क्यान्सरका कारणमध्ये वायु प्रदूषण पनि एक हो। इन्डेक्सका अनुसार पछिल्लो 2 दशकमा नेपालसहित दक्षिण एसियामा औद्योगिकरण, आर्थिक विकास र जनसंख्या वृद्धिले प्रदूषणको दर बढाएको छ। आगलागीका घटना, इँटा उद्योगबाट निस्कने धुवाँ र बढ्दो सवारी चापका कारण पनि पछिल्ला वर्षहरू प्रदूषण बढ्दै गएको छ। तर नेपालमा सवारी साधनबाट हुने वायु प्रदूषण कम गर्न विद्युतीय सवारी प्रोत्साहनको नीति पनि सरकारले अघि सारेको वातावरण विभागले जनाएको छ। विभागका प्रवक्ता शंकर पौडेल।
सरकारको पोलिसी नभएको होइन, सरकारले बिस्तारै काम गरिराखेको अवस्था पनि छ। जस्तो इलेक्ट्रिक भेहिकलको संख्या बढाउन सक्यौँ भने चाहिँ त्यसले चाहिँ उल्लेख्य मात्रामा घटाउँछ। पब्लिकको हिसाबले गर्दाखेरि त अब जस्तो पोलिसी भएन भन्दा सरकारले चाहिँ सवारी साधन राम्रोसँग मर्मत सम्भार गरेर चलाउने भन्छ। सवारी साधन मर्मतै गर्दाखेरि पनि पोल्युसनको ठुलो हिस्सा चाहिँ कम हुन्छ। जस्तो पब्लिकको हिसाबले गर्दा काठमाडौँ र तराई क्षेत्रहरू चाहिँ यो खुल्ला रूपमा फोहोर बाल्नेमा पनि अगाडि छ। त्यो भएर चाहिँ अब पब्लिक पनि सचेत हुनु आवश्यक छ।
वातावरण प्रदूषण नियन्त्रणका लागि नेपाल र सरकार एक्लैको प्रयासले सफल नहुने समेत बहस हुन थालेका छन्। प्रदूषण न्यूनीकरणमा नागरिक आफै सचेत हुन पनि जरुरी देखिएको वातावरण विभागको तर्क छ। नेपालमा प्रदूषण उच्च भएपछि 2077 सालमा विद्यालय नै बन्द गर्नु परेको थियो। नेपालमा विभिन्न निकायले प्रदूषण मापनको काम गर्दै आएका छन्, तर कसैले पनि सरकारको अनुमति भने लिएको रेकर्ड देखिँदैन। एयर क्वालिटी इन्डेक्समा भने भू उपग्रहको सहयोगमा समेत अध्ययन गरिएको जनाइएको छ, तर त्यस्तो अध्ययनले एकिन विवरण दिन नसक्ने सरकारको दावी छ। अध्ययनका क्रममा प्रदूषण बढी भएको भनिए पनि त्यस्तो नभएको विभागका प्रवक्ता पौडेलको भनाइ छ।
हामीसँग सम्बन्धित भएर अब तथ्याङ्क सङ्कलन गर्न आउने, सङ्कलन गर्ने, वातावरण विभागको अनुमति लिएर गएको आजसम्म मलाई जानकारी छैन। कहाँ कसरी नेपाल सरकारबाट अनुमति नलिकन गरेका छन् लिएर त्यो चाहिँ जानकारी भएन। कस्तो खाले इक्विपमेन्ट गरेको, विश्वसनीय तथ्याङ्क दिने खालको हिसाबले क्यालिब्रेसन भएका इक्विपमेन्ट हो कि होइन, कति समय गरेको, कुन ठाउँमा गरेको, ती सबै कुराले अर्थ राख्छ। सेटेलाइट इमेजिङलाई पूर्ण रूपमा विश्वास मान्न किन सकिँदैन भन्दा बर्खाको समयमा एकदमै पोल्युसन घट्ने समयमा सेटेलाइट इमेजिङमा डाटाहरू मिसिङ भएको हुन्छ। पोल्युसन भएका दिनहरू मात्रै लिएर गर्दा त माथि नै जान्छ। त्यो भएर तथ्याङ्कको स्रोतलाई पनि हामीले केलाउनु पर्ने चाहिँ हुन्छ।
लाइफ इन्डेक्समा भनिएअनुसार नेपालमा तराई मधेसका जिल्ला समेत प्रदूषणको मारमा पर्दै आएका छन्। छिमेकी मुलुक भारतमा हुने प्रदूषित हावाका कण नेपालसम्म आइपुग्ने गरेका छन्। जंगलमा लाग्ने डढेलो, जथाभावी फोहोर जलाउँदा निस्कने धुवाँले पनि प्रदूषणको मात्रा बढाउने गरेको छ। सन् 2021मा तराईको महोत्तरी र रौतहटमा समेत प्रदूषण मापन भएको थियो। वायु प्रदूषणको प्रतिवेदन सार्वजनिक भइरहँदा काठमाडौँ उपत्यका सहितका शहरी क्षेत्र समेत प्रभावित हुँदै आएको छ। केन्द्रमा भएका सेवा सुविधा अन्य स्थानमा विकेन्द्रित गर्न नसक्दा काठमाडौँमा प्रदूषणको समस्या कम हुन नसकेको काठमाडौँ उपत्यका अन्तर्गतको वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठ बताउँछन्।
डिसेन्ट्रलाइजेसन नभएर पनि समस्या हो, जसले गर्दाखेरि सबै मानिसहरू चाहिँ काठमाडौँ आएर नै विदेश जानुपर्ने अथवा सबै सेन्ट्रलाइज सिस्टममा चल्यो भने त्यसले गर्दाखेरि निश्चित रूपमा मान्छेहरूको आगमन बढी भएपछि त्यो पल्युसन बढ्छ, जसले गर्दाखेरि भेहिकलको पल्युसनदेखि लिएर सबै कुराहरूमा बढी युटिलाइज हुन्छ। प्लास्टिकलाई ब्यान गर्ने कुराहरूलाई अगाडि बढाइरहेको छ भने अब धेरै ठाउँहरूमा कन्स्ट्रक्सनहरू धेरै भइरहेछ, जस्तै नागढुङ्गामा कन्स्ट्रक्सन भइरहेछ भने त्यो नागढुङ्गाबाट गाडीहरूले ल्याएको, चक्काले ल्याएको धुलोहरू चाहिँ काठमाडौँभित्र छिरिन्छ।
घरभित्र र बाहिरबाट हुने प्रदूषणका कारण पछिल्लो समय मानिसमा श्वास प्रश्वासमा समस्या हुने, अन्य संवेदनशील अङ्गमा क्षति पुर्याउने जस्ता समस्या देखिने चिकित्सक बताउँछन्। प्रदूषण नियन्त्रणका लागि नागरिक स्तरबाट पनि त्यति धेरै सचेतना अपनाएको देखिँदैन। एयर क्वालिटी लाइफ इन्डेक्सको प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा पछिल्लो समय वायु प्रदूषणको मात्रा बढेको छ। प्रदूषित वायुले स्वास्थ्यका साथै जनजीविकामा पनि असर पार्ने भएकाले सर्वसाधारणले पनि यस विषयमा चासो राख्नु जरुरी छ। यस्तै सरकारले विद्युतीय सवारी प्रयोगमा प्रोत्साहनको नीति लिने र सोही अनुसार सेवा सुविधा उपलब्ध गराए वायु प्रदूषणको मात्रा घट्न सक्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोशी प्रदेश सरकार विरूद्ध परेको रिटमा आज निर्धारित सुनवाई स्थगित भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा र सुषमालता माथेमाको इजलासमा परेको रिट हेर्न नमिल्ने भएपछि स्थगित भएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। न्यायाधीश खतिवड़ाले सो विषयको प्रारम्भिक सुनवाईका क्रममा आफ्नो धारणा दिइसकेको भन्दै हेर्न अस्वीकार गर्नुभएको हो। न्यायाधीश खतिवड़ाको एकल इजलासले उद्धव थापा नेतृत्वको सरकारले विश्वासको मत लिने प्रक्रिया नमिलेको भन्दै भदौ 7मा दीर्घकालीन निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो। मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इसराइल मन्सुरीको मतसहित विश्वासको मत लिएपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते प्रदेश प्रमुख परशुराम खापुङ मुख्यमन्त्री थापा र प्रदेश सचिवालयलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। मुख्यमन्त्री थापाले भने विश्वासको मत संवैधानिक नै भएको लिखित जवाफ सर्वोच्चलाई दिनुभएको छ। निरन्तर सत्ता दाउपेचले दलहरूबीच बेमेल बढ्दा कोशी प्रदेश सरकारमा अध्यादेशबाट ल्याइएको बजेट शून्यतामा गएको छ। यसैबीच सर्वोच्चले गर्ने पूर्ण सुनवाईले कोशी प्रदेश सरकारको आगामी कार्यदिशा निर्धारण हुनेछ। सर्वोच्चको पछिल्लो आदेश एवं दलीय सहमति हुन नसक्दा कोशी प्रदेशमा राजनीतिक अन्यल तत्काल हट्ने संकेत देखिएको छैन।
सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माको संसदीय सुनवाई प्रक्रिया शुरू भएको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्माको सुनवाईका लागि उजुरी आह्वान गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको थियो। भदौ 10 गते बसेको न्याय परिषद बैठकले शर्मालाई सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिश गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शर्मालाई संसदीय सुनवाईका लागि न्याय परिषदले पत्र पठाएपछि उजुरी आह्वान गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर राणाले जानकारी दिनुभयो। 10 दिनभित्र दिएको उजुरीमाथि छानबिन गरेपछि प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्मामाथि संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिले उहाँको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
सत्तामा केन्द्रित हुँदा पार्टीको सांगठनिक संरचना कमजोर भएको निष्कर्ष निकालेको माओवादी केन्द्रले 3 महिने विशेष अभियान सञ्चालन गर्ने भएको छ। गत महिना सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार भोलिबाट आगामी संघीय निर्वाचन केन्द्रीय पार्टी रूपान्तरण अभियान शुरू हुने पार्टी प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 भट्टे डाँडाबाट भोलि 1 बजे पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्ने कार्यक्रम तय भएको छ।
7242 वडाहरूमा नै चाहिँ एकैचोटि भोलि बिहानको 9 बजे उद्घाटन हुँदैछ। भर्चुअल माध्यमबाट अध्यक्षले यहीँबाट उद्घाटन गर्नुहुनेछ र स्थानीय रूपमा पनि ती सबै वडाहरूमा 1 बजे फेरि कार्यक्रम हुन्छ। उद्घाटन चाहिँ 9 बजे हुन्छ।
माओवादीले रूपान्तरण अभियानलाई 3 तहमा विभाजन गरेको छ। पहिलो जिल्ला, नगर, प्रदेशमा प्रशिक्षण गर्ने, दोस्रो चरणमा अन्तर्क्रिया र तेस्रो चरणमा आमसभाहरू आयोजना गर्नेछ। माओवादीले देशभरका सबै स्थानीय तहमा एकसाथ अभियान सञ्चालन गर्ने गरी नेताहरूलाई जिम्मेवारी दिएको प्रवक्ता सापकोटाले बताउनुभयो। अभियानमा केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य तथा जिल्ला तहका नेताहरूको सहभागिता हुनेछ। अभियानका क्रममा करिब 25 लाख मतदातासँग प्रत्यक्ष छलफल हुने माओवादीको दावी छ। अर्को प्रसंगमा प्रवक्ता सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा नयाँ नक्साका विषयमा कुरा उठ्ने बताउनु भएको छ। चीनले जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सा समावेश नभएकोमा विरोध भइरहँदा प्रवक्ता सापकोटाले सरकारका तर्फबाट सो विषयमा जानकारी दिने बताउनुभयो।
पहिलाको सरकारले जानकारी दिया थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनु पर्छ भन्ने सुझाव पनि छ र हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यस बारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल राष्ट्रिय पुस्तकालय निर्माण कार्यलाई निर्वाध ढंगले अगाडि बढाउन पहल थाल्ने बताउनु भएको छ। 16औं पुस्तकालय दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा मन्त्री राईले पुस्तकालय भवन निर्माणमा देखिएको बाधा अड्चनलाई हटाएर राष्ट्रिय पुस्तकालय निर्माण कार्यलाई अगाडि बढाइने बताउनु भएको हो। मन्त्री राईले पुस्तकालय निर्माणमा आइपरेका अवरोधलाई प्रक्रियासंगत रूपमा अगाडि बढाइने बताउनुभयो।
त्यो केन्द्रीय पुस्तकालय निर्माणको काममा जे जे अवरोधहरू छन्, बाधाहरू छन् वा हामीलाई दिइएका जिम्मेवारीहरू छन्, प्रक्रिया पूरा गर्नुपर्ने आदि इत्यादि, त्यो छिटोभन्दा छिटो पूरा गरेर बाधा अडचनहरूलाई हटाएर केन्द्रीय पुस्तकालयको निर्माणलाई निरापद, निष्कण्टक, निर्बाध अगाडि बढाउने संकल्प यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु यो 16औं पुस्तकालय दिवसको उपलक्ष्यमा।
अहिले युवाहरूमा पठन संस्कृतिको अभाव भएको भन्दै युग अनुकूल पुस्तकालयहरूलाई उन्नत गर्दै लैजानुपर्नेमा उहाँले जोड़ दिनुभयो।
पुस्तकालयहरूलाई चाहिँ उन्नत गर्दै लैजाने, विस्तार गर्दै लैजाने, विकसित गर्दै लैजाने त्यो सिलसिलाले हाम्रा युवा पुस्तालाई पुस्तक पढ्न, ज्ञान आर्जन गर्नको लागि अलि दुःख गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ, अलि पढ्न पर्छ, अलि गहिरिन पर्छ। त्यो चाहिँ दुई चारवटा सूचना प्राप्त गरेर गफ गरेको भरमा चाहिँ ज्ञान हुँदैन भन्ने कुरा बताउन बुझाउन यसले प्रेरित गर्न सक्यो भने मलाई लाग्छ अनि दिवसको सार्थकता सिद्ध हुन्छ।
दिवसको अवसरमा उत्कृष्ट पाठकको रूपमा ललितपुरको गोदावरीकी रुक्मिणी चालिसे र पुस्तकालय कर्मी जोग प्रसाद पाण्डेलाई सम्मान गरिएको छ।
चीनसँगको उत्तरी तातोपानी नाका 8 वर्ष 5 महिनापछि आजबाट सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने नाकाबाट सीमा क्षेत्र भोटेकोशीका 30 जना स्थानीयलाई चिनिया क्षेत्र प्रवेश गराएर नाकाको उद्घाटन गरिएको हो। तिब्बत स्थित नेपाली महावाणिज्य दूतावासका अनुसार चिनिया अधिकारीहरूसँगको बैठकले सो नाका भएर मानव आवजावत खुल्ला गर्ने निर्णय गरेको हो। अध्यागमन कार्यालय कोदारीका अनुसार चिनिया क्षेत्र प्रवेशका लागि अध्यागमन कार्यालय कोदारीले आजसम्म 227 निलो रंगको पास जारी गरेको छ। पास लिएपछि सीमाबाट 30 किलोमिटर क्षेत्रभित्रका सिन्धुपाल्चोकवासी मितेरी पुल पारीका क्षेत्रमा जान पाउने प्रमुख जिल्ला अधिकारी रमेश न्यौपानेले बताउनुभयो। उहाँका अनुसार सुरुमा 30 जना र अहिले पास जारी भएका 227 नेपाली चिनिया क्षेत्र प्रवेश गरेका छन्। लामो समयपछि चिनिया क्षेत्र प्रवेश गर्न पाएपछि स्थानीय हर्षित देखिएका छन्। भर्खरै नाकामा आवत जावत शुरू भएकाले पहिलो चरणमा कम मात्र प्रवेश अनुमति दिइएको अध्यागमन कार्यालयका प्रमुख रविन्द्र पोखरेलले बताउनुभयो। यसअघि 15 जेठ 2076मा आयात र गएको वैशाख 18 देखि यो नाकाबाट निर्यात खुल्ला भएको थियो। नेपाल चीनका अधिकारीबीच नाका सञ्चालनका लागि लासा, काठमाडौँ र सीमाना लिपिङमा चरणबद्ध बैठक भएका थिए। भूकम्प र बाढी पहिरोले सीमा पुग्ने कोदारी राजमार्ग जीर्ण छ। कोरोना महामारीले लगभग 3 वर्ष आयात पनि अनियमित बनेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सवारी साधनको कर्जालाई लचिलो बनाउन गाड़ी व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। गाड़ी व्यवसायीहरूको छाता संगठन नाडा अटोमोबाइल एसोसिएशन अफ नेपालले अर्थमन्त्री प्रकाश शरण महतसँग भेटेर गाड़ी किन्नेलाई ऋण रकम बढाइदिन आग्रह गरेका हुन्। राष्ट्र ब्याङ्कले सवारी साधनको कर्जामा गरेको कसिलो व्यवस्थालाई लिएर असन्तुष्ट जनाएका व्यवसायीले अर्थमन्त्रीसँग लबिङ गरेका हुन्। हाल सवारी साधनको हायर पर्चेज कर्जाको सीमा 50% रहेकामा यसलाई बढाएर 75% कायम गराउन उनीहरूले अर्थमन्त्रीसँग आग्रह गरेका छन्। सो अवसरमा अर्थमन्त्री महतले समस्याका सम्बन्धमा आफू जानकार रहेको र त्यसको समाधानका लागि प्रयास गरिने आश्वासन दिनुभयो।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले तरकारी बालीमा माटोजन्य रोगहरूका अध्ययनका लागि फिड फर फ्युचर कार्यक्रम शुरू गरेको छ। सो अन्तर्गत हर्टिकल्चर इनोभेसन ल्याब मार्फत तरकारी बालीको माटोजन्य रोगको अनुसन्धान गरिने नार्क अन्तर्गत राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्काले बताउनुभयो। तरकारी बालीमा लाग्ने माटोजन्य रोगको व्यवस्थापनका लागि परीक्षण, प्रमाणीकरण तथा प्रविधि विस्तार यस परियोजनाको मुख्य कार्य रहेको खड्काको भनाइ छ। 3 वर्षको समयमा स्थानीय स्रोत साधनमा आधारित माटोजन्य रोग व्यवस्थापनका प्राविधिक प्रविधिहरूको विकास एवं अवलम्बनबाट कृषकहरूमा खाद्य र पोषण सुरक्षा गरिने सो कार्यक्रमको उद्देश्य छ। परियोजनामा 6,66,60,000 रूपियाँ अमेरिकी नियोग युएसआईडीको लगानी रहेको नार्कले जनाएको छ।
मेटलाइफले ल्याएको छ पुनर्जागरण अभियान।
व्यतीत जीवन बीमा लेखहरू पुनर्जागरण गर्ने सुनौलो अवसर। विलम्ब शुल्कमा 50% देखि 100% सम्म छुट।
थप जानकारीको लागि आफ्नो नजिकको मेटलाइफ अफिसमा सम्पर्क गर्नुहोस् या 5547122 मा कल गर्नुहोस्। यो अभियान सीमित अवधिको लागि मात्र सञ्चालन हुनेछ।
मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय उपकरणको प्रदर्शनी आज शुरू भएको छ। 3 दिनसम्म चल्ने मेलामा सबै प्रकारका विद्युतीय घरायसी उपकरण, विद्युतीय 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन, ऊर्जासँग सम्बन्धित सबै उपकरण राखिएको आयोजकले जनाएको छ। Nepal power light and electric, Nepal Jumar electronics and home appliances तथा नेपाल इभी अन्तर्राष्ट्रिय प्रदर्शनीमा 100 भन्दा बढ़ी स्टल राखिएका छन्। आयोजकका अनुसार स्वदेशमै उत्पादित जलविद्युतको विभिन्न विद्युतीय माध्यमबाट उपभोग बढ़ाई देशलाई आर्थिक रूपमा सबलीकरण र प्रविधिको प्रयोग बढ़ाउने उद्देश्यले मेला आयोजना गरिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको जेल सजाय एक वर्षमा झारिएको छ। थाइल्याण्डका राजाले पूर्व प्रधानमन्त्री सिनावात्राका लागि तोकिएको 8 वर्षको जेल सजाय घटाएर एक वर्षमा झार्नु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 15 वर्षको निर्वासनपछि गत महिना स्वदेश फर्किएका थाक्सिनलाई तत्कालै जेल पठाइएको थियो। जेलमा रहँदा उहाँलाई मुटुमा समस्या देखिएपछि सरकारी अस्पतालको लग्जरी विङमा सारिएको थियो। पदमा रहँदा सिनावात्रामाथि भ्रष्टाचार र शक्तिको दुरूपयोगको आरोप लागेको थियो। सन् 2006मा सैनिक विद्रोहद्वारा पदच्युत भएका सिनावात्रा थाइल्याण्डका सबैभन्दा प्रभावशाली र ध्रुवीकरण गर्ने व्यक्तित्व मध्येका एक मानिनुहुन्छ। सिनावात्राले पदच्युत भएको 2 वर्षपछि जेल सजायबाट बच्नका लागि देश छाड्नु भएको थियो। सिनावात्राको फिर्ती राजनीतिक सम्झौताको एक हिस्सा मानिएको बीबीसीले उल्लेख गरेको छ।
बेलायतमा 100 भन्दा बढ़ी विद्यालयहरू बन्द हुने भएका छन्। ती विद्यालयहरू भत्किने जोखिम बढेकाले बेलायत सरकारले बन्द गर्न लागेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ती विद्यालयमध्ये 52वटा अति जोखिममा परेका छन्। देशभरका 100 बढ़ी विद्यालय समेत भत्किने जोखिममा रहेको बेलायतका शिक्षा मन्त्री निक गिभलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो विद्यालयहरूलाई सुरक्षित नगरिएसम्म जोखिमयुक्त विद्यालयहरू बन्द गर्न भनिएको छ। जोखिमयुक्त विद्यालयहरूका प्रधानाध्यापकहरूलाई नयाँ शैक्षिक सत्र शुरू हुन अगावै पठन पाठनको वैकल्पिक व्यवस्था गर्न पनि निर्देशन दिएको बीबीसीले जनाएको छ। यद्यपि सरकारले प्रभावित विद्यालयको सूची भने सार्वजनिक नगरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा लगातार दोस्रो जित निकालेको छ। मलेसियाको एसटीसी क्रिकेट मैदानमा नेपालले बहराइनमाथि 10 विकेटको शानदार जित हात पार्यो। नेपाल 104 बल बाँकी रहँदै विजयी भएको हो। 32 रनको झिनो लक्ष्य नेपालले 2 ओभर 5 बलमा बिना कुनै विकेट गुमाई पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ थालेको बहराइनले 14.4 ओभरमा अल आउट हुँदै 31 रन मात्र बनाएको थियो। नेपाल दुई खेलबाट 4 अंक जोड्दै समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। नेपालले हिजो पहिलो खेलमा मलेसियालाई 5 रनले हराएको थियो। नेपालले अब पर्सि आइतबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ।
नेपाली फेन्सिङको इतिहास लामो छैन। दक्षिण कोरियाको इन्चनमा भएको 17औं संस्करणको एसियाली खेलकुद प्रतियोगितामा नेपाल पहिलो पटक सहभागी भएको थियो। सो संस्करणमा नेपालका 4 पुरूष खेलाड़ी सहभागी थिए। फेन्सिङमा बामे सर्दै गरेको नेपालले यसपटक पदकको लक्ष्यसहित तयारी गर्दैछन्। एक रिपोर्ट।
सेतो पोसाक सहित तरवार बोकेर फेन्सिङका 6 खेलाड़ी ललितपुरको सातबाटो स्थित सुटिङ रेन्जमा एसियाडका लागि तयारीमा व्यस्त छन्। महिलातर्फ फोयल इभेन्ट्समा बागमती प्रदेशकी गोमा आचार्य, एपीएफकी अनिता अधिकारी र मन्दिरा थापा तथा पुरूषतर्फ सेवर इभेन्ट्समा आर्मीका उपेन्द्र शाही, एपीएफका राजेन्द्र गजुरेल र पायस योन्जनले नेपालको चुनौती पेश गर्नेछन्। यी सबै खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता राजेन्द्र गजुरेल भन्छन्,
व्यक्तिगत तौरले एकदम उत्साहितै छु, सबैको आशा पनि छ। तयारी मेडल टच गर्ने नै हो। फेन्सिङको पावर हाउस एसियामै प्राय भएको भएर हामी भन्दा धेरै माथि छन्। हाम्रो मेन टार्गेट भनेको उनीहरूसँग टक्कर लिने हो।
चर्चाका हिसाबले पनि फेन्सिङ नेपालमा निकै पछि छ। एसियाडमा फोयल, एपे र सेवर गरी 3 इभेन्ट्सका खेल हुने भए पनि नेपालले 2 इभेन्ट्समा मात्रै भाग लिनेछ। तिनै इभेन्ट्समा खेलाड़ीले लगाउने पोसाकदेखि तरवारसम्म तार र स्कोर बोर्ड जोडिएका हुन्छ। तरवारले विपक्षीको पोसाकमा छुँदा सँगै रहेको स्कोर बोर्डबाट आवाज आउँछ र त्यसका आधारमा खेलाड़ीले अंक प्राप्त गर्छन्। फेन्सिङमा जापान, चीन, सिंगापुर, दक्षिण कोरियाको वर्चस्व छ। एसियाडबाट नेपाली खेलाड़ीको लक्ष्य पदक भन्दा पनि विश्वस्तरीय खेलाड़ी विरूद्ध राम्रो प्रदर्शन गरेर अनुभव बटुल्नु हो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका कांस्य पदक विजेता मन्दिरा थापा भन्छिन्,
नयाँ गेम भएको कारणले त्यति धेरै कोचिङ नपाएको कारणले गर्दाखेरि चाहिँ मेडलको चाहिँ म एक्सपेक्ट गर्दिनँ। 8-10 वर्षदेखि नै मैले त्यही अनुसारको कोचिङ पाइरहेको भए म मेडल एक्सपेक्ट गर्थेँ। राउन्ड अफ 32मा जाने मेरो उद्देश्य चाहिँ त्यो हो।
एसियाडमा छनौट भएका खेलाड़ीलाई गत एक महिनादेखि विदेशी प्रशिक्षक दुमित्रो र नेपाली प्रशिक्षक अभिषेक कार्कीले प्रशिक्षण गराइरहेका छन्। दुवै प्रशिक्षकले फरक तरिकाले खेलाड़ीलाई टेक्निक र रणनीतिक अभ्यास गराइरहेका छन्। प्रशिक्षक कार्की नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक जित्ने खेलाड़ी पनि हुन्। उनले सन् 2010मा भारतको चेन्नईमा भएको दक्षिण एसियाली फेन्सिङ च्याम्पियनशीपमा कांस्य पदक जितेका थिए। अभिषेक भन्छन्,
गेम कम भएर प्रचार प्रसार कमै हो। विदेशी कोच र हामी दुवैजना मिलेर तयारी हामीले राम्रै गरिरहेका छौँ। खेलाडीहरू पहिलाको लेभलभन्दा अलिकति गुड सेपमा देखिरहेका छौँ। कम्पिटिसनभन्दा अगाडि इन्टरनेसनल पार्टिसिपेसन एसियन लेभलकोमा गर्न पाएको भइदिए भए चाहिँ राम्रो हुन्थ्यो।
नेपालमा भएको 13औं सागमा फेन्सिङले नेपाललाई 4 रजत र 6 कांस्य पदक दिलाएको थियो। यो अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि हो। यस्तै थाइल्याण्डमा भएको सियो ओपन च्याम्पियनशीपमा 1 रजत र 1 कांस्य तथा दक्षिण एसियाली च्याम्पियनशीपमा पनि 1 कांस्य नेपाली फेन्सिङले हात पारेको छ। यसपटक एसियाडमा एकल र टीम इभेन्ट्स गरी दुई विधामा नेपाली खेलाड़ीले 12 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। आगामी असोज 8 र 11मा हुने फेन्सिङका खेलका लागि 6 खेलाड़ी सहित 9 सदस्यीय टोली असोज 4 गते चीन जानेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आगामी चीन भ्रमण विकास निर्माणमा केन्द्रित हुने प्रधानमन्त्री दाहालको भनाई। चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अघि बढाउन केही महत्वपूर्ण विषयमा सहमति हुन सक्ने संकेत। नेपाल सहित दक्षिण एसियाली मुलुकहरूमा प्रदूषणको मात्रा उच्च, प्रदूषणका कारण नेपालीको जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम। कोशी प्रदेश सरकार विरूद्ध परेको रिटमा आज निर्धारित सुनवाई स्थगित, राजनैतिक गतिरोध अन्त्य हुने संकेत अझै देखिएन। बेलायतका 100 बढी विद्यालय बन्द हुने, थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्राको जेल सजाय 7 वर्ष मिनाहा 1 वर्षमा झारियो। र आईसीसी महिला T20 world cup Asia क्षेत्र छनौटमा नेपालको लगातार दोस्रो जित, बहराइन 10 विकेटले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।